ल्याउ त, चुरोटको कति पर्छ? हेलो एभ्रिवान, आज चाहिँ म चङ्खोलातर्फ जाँदैछु। हाम्रो स्थानीय सप्नेश्वर चङ्खोला मेला लागिरहेको छ। हाम्रो मुस्कानको मम्मी दर्शन गरेर आउनुभएको रहेछ, मलाई टिका लगाइदिनुहुन्छ अरे, लगाउनु पऱ्यो नि त। दर्शन गरेर फर्किनु भएको रहेछ, मलाई पनि टिका लगाइदिनु भयो। टिका सँगसँगै आशीर्वाद पनि। बजारतिर मान्छेहरू चाहिँ टन्नै आइसक्नु भएछ। अघि भर्खरै म बजार आएर फेरि गएर फेरि झरेको छु। बाइकहरू गाडी पनि आएको रहेछ बजारमा। छिचिम पो देखियो त, छिचिम। यसो हेर्दाखेरि बजारमा मान्छेहरू चाहिँ टन्नै झरिसक्नु भएको हो कि जस्तो लाग्यो। मान्छेहरू त राम्रै आइसक्नु भएको रहेछ। चङ्खोला बजार राम्रै होला जस्तो छ आज। बिहानको यतिको मान्छे राम्रै आएको भन्नुपर्छ। बिस्तारै सायद मान्छेहरू टन्नै आउनुहुन्छ होला। रिङ, डाइस, होटेलहरू, मासु पनि ल्याउनु भएको रहेछ। अब हेरौँ आजको बजार के कस्तो हुन्छ। अब चाहिँ म रिङ हान्न अलिअलि सफा गर्नु पर्दैन, रिङ हान्न लागेको छु है त। रिङमा सामानहरू चाहिँ चुरोट छोप्नु कि फ्रुट? चुरोट, चुरोट। ल्याउ त, ल्याउ त, चुरोटको कति पर्छ? लाउड है यो चुरोट छोप्ने अरे है मिस्टर अरुणले। झन्डै छ्या।
खोइ, त्यही भएर छोप्नु भनेर त भएन यार।
ट्राई गर्छु है त फेरि।
खोइ अब छोप्नु।
आजको मेलामा राम्रै हुनुहुन्छ मान्छे। हाम्रो स्थानीय बजार हो, निकै रमाइराख्नु भएको छ। विशेष गरी डाइस खेलेर सबैजना व्यस्त हुनुहुन्छ आफ्नो कार्यमा। यतिको भव्य रूपमै लागिरहेछ हाम्रो बजार।